हेलो, नमस्ते सेवारो, म चाहिँ कल्पना लिम्बू। मेरो युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ फेरि आज चाहिँ अर्को भिडियो बनाउँदैछु। अनि भिडियो नि अस्ति अस्ति त बे खाइयो, यताउति कुदियो अनि बनाएँ। अहिले त खासै केही छैन भिडियो बनाउने, के बनाऊँ त भन्दाखेरि आज चाहिँ यसो भिडियो बनाउँ न त, धेरै दिन ग्याप भयो भनेर चाहिँ म चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। अनि फेरि मेरो अस्ति भिडियोमा चाहिँ के प्रब्लम भयो त भन्दाखेरि क्यापकटले प्रब्लम गरायो। अनि तनाव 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 भएर बल्ल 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 भिडियो पोस्ट गर्नु सिक्नु हुन्थ्यो। त्यस्तो भएपछि म अनि एक दुई दिन चुप्प लागेर बसिरहेको थिएँ। अनि आज चाहिँ भिडियो बनाउनु त भनेर कान्छी त लुकाउनुहुन्छ ल। अनि सामान चाहिँ यसरी आइपुगेको थियो, पानीले भिजेर अघि खोलिहालेको यस्तो अवस्थामा लथ्रक्क परेर अनि यस्तो भएर आइपुगेको छ। यो चाहिँ कहाँबाट त भन्दाखेरि डाइरेक्ट काठमाडौँबाट। कुन कम्पनी त भन्दाखेरि तपाईँहरूले पनि कपाल झरेर हैरान हुनुभएको छ भने यो लाउनुपर्छ। ब्युटी प्लसको सामानहरू मलाई चाहिँ मनपर्छ। ब्युटी प्लसको सामानहरू म युज पनि गर्छु, त्यही भएर मैले धेरै नै बेचिरहेको छु पनि, राम्रो नि लाग्छ। यो चाहिँ के रहेछ भन्दा रोज सिरम ओइल, यो चाहिँ कपालको ओइल, यो चाहिँ एकदम राम्रो हुन्छ भनेर सुने। यो चाहिँ फर्स्टचोटि मगाएको, यो चाहिँ भर्खरै आइपुगेको छ। यो स्याम्पूहरू त मैले धेरै नै बेचिसकेँ। यो स्याम्पू एलोभेराको स्याम्पू, कपाल टुक्रिने झर्ने समस्या हुनेले चाहिँ यो लानुपर्छ। यो चाहिँ रोज वाटर, रोज वाटर पनि के को त भन्दा ब्युटी प्लसको, नत्र रोज वाटर चाहिँ अर्को मात्रै चलाइन्थ्यो। यो चाहिँ ब्युटी प्लसको रोज वाटर। यो चाहिँ अहिलेको चलेको स्याम्पू राइस वाटर भनेको चाहिँ खै के हो, राइस भनेको भातको होला नि। अनि यो, अनि त्यहाँदेखि यति सामान भने यति छ। बिल देख्दाखेरि छक्क पर्नुहुन्छ साथी हो। अनि के गर्नु, सामान महँगो भो नभनिदिनु होला। टोटल सामान यति छ, बिल सुन्दाखेरि छक्क पर्नुहुन्छ तपाईँहरू। बिल चाहिँ मेरो यहाँ वाट्सएपमा छ, वाट्सएपमा पठाइदिनु भएको छ। अनि यहाँ चाहिँ बाटो बिल मात्र छ। अब यति सामानलाई कति पर्यो भन्दाखेरि 9000 रुपियाँ परेको छ। 9000को सामान लु के चाहिँ आउँदो रहेछ 9000मा? टोटल यति 9000को सामान। अनि मलाई हेल्प गरेर स्ट्यान्डबाट सामान बोकेर ल्याउने, म त हेर्दा मात्र यस्तो हो, केही काम नलाग्ने म लड्डु लड्डु यता सामान बोकेर सहयोग गर्ने चाहिँ कान्छीले। अनि अब यो सामानको बिल यसो टकटक मिलाएर म के गर्छु कसो गर्छु तपाईँहरूलाई पनि देखाउँछु। अब कान्छी र म के गरौँ त कान्छी, गर्मी न गर्मी हो, चिसो खाऊँ जस्तो नि हुन्छ, ज्यान जिउलाई पनि सन्चो छैन। के भएको यस्तो खालको सन्चो भने कहिले छैन, मरिन्छ कि क्या हो त्यो साथी हो।
अलिक टेन्सन पऱ्यो मलाई।
बिचरीको किन टेन्सन पऱ्यो भनिदेऊ त।
सुँगुर बिमारी भएर।
उसको सुँगुर भर्खर अस्ति किनेको एक महिना भयो कान्छी, कत्रो छ कत्रो छ, कम्ती राम्रो छैन, कलकलाउँ लाग्दो। म भएर सम्भव भएन म त्यो पनि तपाईँहरूलाई देखाउँछु। बिरामी भएर ऊ चाहिँ अहिले तनाव टेन्सन लिएर बसिरहेछ। हेलो बिवान्सी, खै हेलो गरेको, छिटो हेलो गर। ला बिवान्सी भागो भागो भागो, बिवान्सी भागो। बिवान्सीको मम्मीले चाहिँ हामीलाई चाहिँ यहाँ खरबुजा देखाउ कान्छी, खरबुजा खायौ ल ल्याइदिनु हो। अब हामी चाहिँ यहाँ बसेर खायौँ ल।
खायौँ ल।
मिठो छ कान्छी, मिठो छ। तर अहिले के के खाएर होइन। खायौँ मिठो। ल। यसले मेरो यो कभर चाहिँ टिपेर फालेको छ। यसले कति चाहिँ फाल्दो रहेछ, यहाँ हाँसिरहेछ खुबै। उसको चाहिँ राम्रो अरे। खै तेरो हेरौँ त।
अब त्यस्तो छ। अनि उसको चाहिँ राम्रो अरे लु, मेरो चाहिँ यहाँ खोसेर पर पुरै एक लाता दिउँ कि भनेरको, तर पनि मैले दिइनँ। ल मेरो फाल्ने चाहिँ यहीँ छ।
डस्टबिन हालिदिन्छु म।
डस्ने किन मेरो क्यामेरा ब्लर आयो मेरो?
चस्मा लाउने बेला भयो क्यामेरालाई।
ब्राइटनेस कम रहेछ। हानोस्।
यता ल्याउनु तपाईँ बोल्दै आउनु, यता ल्याउनु न, यता ल्याउनु न, यता ल्याउनु न, यता ल्याउनु न, तपाईँको बाहिर बोल्छु।
हाम्रो सहरमा चाहिँ व्यस्त। ल के को एकछिन हौ, के को सूचना?
एकछिन
फ्यान दर्ता लगाउनु पऱ्यो।
तेह्रथुम उद्योग वाणिज्य सङ्घ तेह्रथुम र घरेलु तथा साना उद्योग कार्यालय तेह्रथुमको संयुक्त
ल ल ल ल ल ल ल कस्तो?
कार्यालय दर्शकताको सहजीकरणमा 2082 साल जेठ 6 गते मङ्गलबारका दिन बिहान 10।
हिजो आएको थियो नि तिमी भइहाल्यो बेहुला बेहुली।
म त यसको सुँगुर हामी त माथि नै अहिले पनि हेरेर, अघि यसले हेरेर आएर ठिकै थियो। अहिले आउँदा त सुँगुर त मरिरहेछ होइन त साथी हो। यत्रो बनाउनु कति टाइम लाग्छ सुँगुर, तर यो त ठुलै एक महिनाको सुँगुर होइन, एक महिनामा यत्रो भएको थियो, तर मरेछ।
एक मिनट।
यत्रो भएर मरेछ डल्लो, कम्ती राम्रो थिएन थुथुनाहरू बिचरा। होइन कान्छी, अघि त च्वेक गर्दै थियो होइन?
होइन तर बच्चा हो त्यो त, त्यहाँ सिसीको बेला।
ए यो होइन रहेछ होइन?
होइन यो त होइन।
ल र यसले फेरि कम्ती राम्रो होइन होइन, यो त कति कतिमा मात्रै यत्रो हुन्छ होइन?
सानो मिलेको थिएन हौ। औषधि नि खान्थ्यो।
रेग्मीको यो चाहिँ सब्जी रहेछ होइन, सब्जी।
सब्जी पसल।
ओइ यो इस्कुस चाहिँ कसको कान्छी?
उनीहरूकै दाजुहरूको।
यताको नि उनीहरूकै? यो थाङ्रा नि उनीहरूले लगाएको थियो?
अहिले यसपालि तोर्ता लगाएको छ।
ए बडाका। अनि ऊ त्यो एल्ची थोरा फलेको थिएन दुईवटा बोटमा। ओ त्यो कागती नै फलिरहेको थियो अस्ति त, कहिले त इटरी पठायो होला होइन। अनि त्यहाँनिर यस्तो छ।
अर्काको सम्भव।
यहाँ चाहिँ यो चाहिँ तल तम्फुला के पो भन्छ मान्छे, तम्फुला भन्छ होइन, तम्फुला। यो चाहिँ भाउजूले कोक किनिदिनु भएको। अब हामी कोक खान्छौँ। अब कोक खाएर चाहिँ भाउजू चाहिँ पारीबाट आउनुभएको थियो, अब भाउजू चाहिँ घर जानुहुन्छ, हामी चाहिँ कोक खान्छौँ। यहाँ साउनीले चिसो फ्रिजको। भाउजू हेलो भनिदिनुहोस् त एकचोटि। सन्चै हुनुहुन्छ होइन? अर्काले किनिदिने कस्तो खाने अरे? यस्तोहरू छन्, फ्रीमा भेटेको जे पनि मिठो हुन्छ अरे। हेलो हेलो, उहाँहरू चाहिँ मेरो बुहारी यता बहिनी पसल रुँगेर बस्नुभयो। अनि अब को किनिदिनु भएको?
कोक किनिदिनु भएको।
कसले किनिदिनु भएको?
होइन के अरे हामी नबस्दा नि दिनुहुन्छ है, त्यस्तो चाहिँ होइन फेरि।
अब यो एकछिन सेलाएर खाऊँ ल। यहाँ भाउजू आउनुभएको थियो, भाउजू चाहिँ यहाँ हुनुहुन्छ। भाउजू हेलो भनिदिनुहोस् त, यसो गरिदिनु त एकचोटि। अँ ल भोलि हेर्नु है युट्युबमा।
म
अँ भाउजू साह्रै भिडियो हेर्नुहुन्छ। अब हामी चिसो खान्छौँ। घाम लाग्यो, घाम त त्यस्तो लागेको छैन तर पनि गर्मी छ। ब्याङ्क पुगेर आएर हतार हतार यहाँ गर्मी गर्मी मौसम छ। अहिले एकछिनमा पानी आउँछ, यस्तै मौसम छ। अब भाउजू चाहिँ घर जानुहुन्छ, हामी चाहिँ यहीँ बस्छौँ। हेलो गुड मर्निङ सेवारो। म चाहिँ हिजोको भिडियो कन्टिन्यू गर्दैछु, खाना पकाउँदै। आज चाहिँ म किचनबाट यो भिडियो कन्टिन्यू गर्दैछु। हेलो भदैनी, के छ? अलि यहाँ आउँदा कस्तो ब्लोर आएको तिम्रो? के खान आँटेको? माम खानु लगाएको? माम र के खाने? माम चाहिँ यसले चाउचाउ लाएर भुटेको टमाटर लाएर चाहिँ मैले भुटिदिएको छु यिनीहरूको लागि। म चाहिँ यहाँ धनियाँ रेडी पारेर यहाँ तिनीहरूलाई भात भुटिदिएर, के भयो मेरो क्यामेरा, अनि लट्टेको साग, यो चाहिँ यो पुदिना, यो लोकल खुर्सानी अकबरे। अनि म चाहिँ के खान्छु त, यो चाहिँ लोकल खोलाको माछा प्रेङ्गोको। अनि म चाहिँ यो पकाउनु लागेको। अब यसको सुप चाहिँ मिठो हुन्छ, मलाई सबैभन्दा सुप मनपर्छ। अनि यो पकाउने, त्यहाँ खाना पाक्दैछ। ल यहाँ पनि मैले राखेको छु, जम्मा 5 प्रेङ्गो थियो। अनि खाना खाएर अब त्यहाँ चाहिँ त्यति चाहिँ बाँकी छ। यसलाई पकाउनुको लागि चाहिँ पहिला यहाँ मसला भुटेँ मैले, कटङ टङ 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 मसला पाको पाको पाको। अब यसलाई ट्याङ टङ टङ ल चौलेनी नि के भनेर पातलो मात्र हुन्छ यो मधेसे चामलको, लोकल चामलको मात्र बाक्लो आउँछ। अब त्यो यसलाई अलिकति पुग्दैन होला, अलिक बढी लाउँछु रस। मजाले उमाल्नुपर्छ। अब यो उम्लेर यो माछा लाउनु पर्यो। सधैँ चाहिँ माछा फ्राई गर्थेँ, आज चाहिँ माछा के गर्नु त, फ्राई नगरिकन उमाल्ने उमाल्ने एकैचोटि मसलाहरू पकायो। अब माथिबाट यो लाएर उम्लिन्छ। यो चाहिँ मनपर्छ मलाई अचार। ल हेर न, यस्तो भेउरा छ नि यो कुकर चाहिँ, यस्तो लु ग्यास सानो बनाउनु पर्यो अब। अनि आज चाहिँ घाम लागिरहेछ। अब म चाहिँ यो धोएर ल्याउनु पर्ने हुन्छ। यिनीहरू धोएर अचार पिस्नु पर्यो, अचार पिस्नु पर्यो। त्यो माङ्रा चाहिँ मलाई मनपर्छ, जे पनि मनपर्छ मलाई, के भएको कुनि नमिठो भन्ने त मलाई केही लाग्दैन। यो धनियाँ अनि अन्तिममा लाउने हो माछामा। अनि खाने के भन्नाले फुपाजुले के गर्नुभयो? जिस्काइदिनुहुन्छ? भित्र बसेर खानुहोस् उसो भने, जानुहोस् कोठामा। अब चाहिँ म खाना खान आएको। मेरो चाहिँ 10 बजेर मात्र खाना खाने बानी छ, कहिले त 10:30 11। अब चाहिँ म खाना खान्छु। म पछाडि खानुपर्ने हुन्छ। यो पुदिनाको अचार, यो अघि लट्टेको साग, माङ्रा मिठो। अनि यो चाहिँ माछाको त मलाई यो सुपै मिठो लाग्छ, त्यही भएर म खान्छु सुपै मिठो क्या। मिठो भएछ। अठिन छ हौ, ब्रिस्काले छेर ल। ल अब म खाना खान्छु, अनि त्यस पछाडि भेटौँ। सुप चाहिँ एक बटुका त्यहाँ मेरो खाना चाहिँ यहाँ। म चाहिँ रुम आइसकेँ। रुम आएर चाहिँ अब खाना पकाउनु पर्ने हुन्छ। पसलबाट चाहिँ म रुम आइसकेँ। अब आजको भिडियो चाहिँ के कस्तो भयो, मैले हिजोको भिडियोलाई कन्टिन्यू गरिरहेको थिएँ, थाहा भएन के कस्तो भयो।
अब खाना पकाउनु पर्छ, खानुपर्छ, सुत्नुपर्छ, काम पनि छैन, जिउ पनि दुखेर थकान लागे जस्तो हुन्छ, जिउमा सन्चो नै छैन, बुढेसकालले छोएर होला। अब यहाँ भिडियो एन्ड गरेर चाहिँ फेरि अब आज भिडियो एडिट भयो भने आजै अपलोड गर्छु भरेसम्ममा, भएन भने चाहिँ भोलि मात्र। फेरि अपलोडमा मेरो समस्या छ अहिले, कस्तो क्यापकटले गर्दाखेरि, अनि त्यही भएर आजको भिडियो चाहिँ म यहाँ एन्ड गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला, अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै बाई बाई एभ्री वान।